नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदो छ। निर्वाचनको मिति नजिकिँदै गर्दा राजनैतिक दल र तिनका नेताहरू निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्नका लागि प्रयासरत छन् र निर्वाचनको मिति नजिकिँदै गर्दा राजनैतिक दलहरूबीच विभिन्न ठाउँमा चुनावी तालमेल भएको छ, गठबन्धन बनेका छन् र यी चुनावी तालमेल र गठबन्धनलाई लिएर विभिन्न किसिमका टीका टिप्पणीहरू पनि भइरहेका छन्। हामी आजको कार्यक्रममा विशेषतः नजिकिँदो निर्वाचन र बनेका गठबन्धन र चुनावी तालमेल यसैका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु,
चुनाव आउँदैछ, व्यस्तता बढ्या होला, कसरी बितिरहेछ दैनिकी?
ठिकै छ। अब चुनाव त आइरहेको छ, अब मुलुक चुनावमय भएको छ, हामीलाई पनि धेरै थोरै लागेकै छ।
लागेको छ। कहाँ कहाँ तालमेल गर्नुभयो, के के भयो?
हाम्रो तालमेल बागलुङ अर्घाखाँची भएको हो, वाम मोर्चासित, वाम गठबन्धनसित भनौँ न,
वाम गठबन्धनसँग गर्नुभयो
दुईवटा जिल्ला
दुईटा जिल्ला, त्यो बाहेकका अन्य जिल्लामा एक्लै लड्नुभयो।
भएको छैन।
ती दुई ठाउँमा चाहिँ किन अलिकति आँट आएन एक्लै लड्न, के के हो?
त्यहाँ दुईवटा जिल्लामा अब तिनटै पार्टीको करिब करिब एकै नासको उपस्थिति, त्यसो गर्दाखेरि चाहिँ जित्न सकिने भन्ने कुरा भयो।
भनेको त्यति आँट चाहिँ आएन एक्लै लडेर जितिन्छ भन्ने चाहिँ।
एक्लै एक्लै लड्न चाहिँ अन्त त लडियो, त्यहाँ चाहिँ मिलौँ भनेर बागलुङ प्युठानमा।
कि तपाईँले जुन जुन ठाउँमा गठबन्धनसँग मिलेर लड्दै हुनुहुन्छ नि, त्यो बाहेक अन्य ठाउँमा एक्लै लड्दै हुनुहुन्छ, एक्लै ती अन्य ठाउँमा लड्नुको कारण चाहिँ अरू ठाउँमा त जितिहालिन्छ भनेर त पक्कै होइन होला, के हो भित्री कुरो चाहिँ यसको?
चुनाव चाहिँ धेरैलाई जित्नैको लागि मात्रै लड्ने कुरा हुन्छ। हामीहरूले अब सके त जित्ने हो, होइन? अब हार्नको लागि त को लड्छ र? अब तैपनि अब जहाँ मिल्दाखेरि अर्को पक्ष पनि सहमत हुन्छ त्यहाँ नै हो मिल्ने त,
अरू ठाउँका लागि चाहिँ उहाँहरू नि त्यति तयार देखिनु भएन, यसको अर्थ होइन?
देखिनु भएन। हो हो
यहाँहरूको जहाँ पकड छ ती ठाउँमा उहाँहरू पनि तयार हुनुभयो, यहाँहरूको पकड नभएको ठाउँमा उहाँहरू पनि तयार हुनु भएन।
हो हो।
अब यो जुन गठबन्धन बनेको छ वाम गठबन्धन, कस्तो गठबन्धन भन्ने, यसलाई के भन्ने?
यो त अहिले अब वाम गठबन्धनले भनेको छ, अहिले पहिलो चाहिँ चुनावी तालमेल हो, चुनावी गठबन्धन हो। भोलि गएर पार्टी एकीकरण गर्ने भन्ने कुरा नै सार्वजनिक रूपले आइरहेको छ।
जुन यो एउटै कम्युनिस्ट पार्टी बनाउने भन्ने उहाँहरूको जुन घोषणा छ होइन, उहाँहरूले भनिरहनु भएको छ, तपाईँहरू कम्युनिस्ट पार्टी, तपाईँहरू पनि अब त्यसैमा मिल्ने कि के गर्ने?
नै हामी अहिले मिल्ने चाहिँ सुरमा छैनौँ। अहिले बढीमा हामीले उहाँहरूसित चुनावी तालमेल गरेका छौँ केही ठाउँमा, धेरै सबै देशभरि पनि होइन। अब उहाँहरूको जुन तालमेल छ त्यसको त्यो तालमेललाई अब समर्थन गरेका छौँ हामीले, ठिकै छ भनेका छौँ।
जुन यो वाम गठबन्धन बनेको छ, यो गठबन्धन चाहिँ अधिनायकवादी शैलीमा अगाडि बढ्छ अब भनेर भनेका छन् कतिपयले। यहाँलाई चाहिँ के लाग्छ, के होला भोलिको राजनीति?
त्यो त्यसो भन्ने चाहिँ विशेष गरेर नेपाली काङ्ग्रेस हो। अब उनीहरू खुदै भनेका छन्, अब नेकपा एमाले त 51 सालदेखि नै संसदीय गतिविधिमा छ, होइन? अब आवधिक चुनावमा जो चाहिँ अब 15-20 वर्षदेखि चाहिँ लड्दै आइरहेको छ र चाहिँ अब माओवादी पनि पहिला उसको गतिविधि बेग्लै थियो, अब पछिल्लो पटक गएर ऊ पनि यही चाहिँ संसदीय प्रणालीमै अब सामेल भएको छ। अब यो माओवादी र चाहिँ एमालेको यो चुनावी गठबन्धन पछि गएर पार्टी एकता गर्ने कुरा गरेकोमा नेपाली काङ्ग्रेसको चाहिँ साँच्चै भन्ने हो भने सातो पुत्लो उड्यो जस्तो छ।
नेपाली काङ्ग्रेस कति कमजोर रहेछ भन्ने कुरा त अहिले यिनीहरूको चाहिँ यो चिच्यावट अरू एजेन्डै नभएर पनि होला, होइन? त्यसो हुनाले नेपाली काङ्ग्रेसले नेपालमा यिनले साम्यवाद ल्याउँछन्। अझ प्रधानमन्त्रीले त एक दिन यसोसम्म भन्नुभयो, रुन पनि पाइन्न, कम्युनिस्ट शासन आयो भने रुन पनि पाइन्न हामी भन्दाखेरि अब उहाँहरू अत्यन्तै कमजोर मनस्थितिमा हुनुहुँदो रहेछ भन्ने कुरा बल्ल थाहा हो। काङ्ग्रेस यति कमजोर छ र यति दरबारीहरूका पनि शरणमा चाहिँ जानुपर्छ यसलाई भन्ने कुरा मैले पनि अड्कल गरेको थिइनँ। त्यस कारणले अब उनीहरूले अब यो वर्तमान संविधान जारी गर्ने कुरामा अब एमाले माओवादी पनि अब सक्रिय भए, उनीहरूको सक्रियता पनि यो संविधान जारी गर्नको लागि महत्त्वपूर्ण भूमिका रह्यो। भनेपछि अब उनीहरूले भनिरहेछन् अब संसदीय बाटै हो हाम्रो पनि, होइन? अब आवधिक चुनाव, अब अल्पमतको चाहिँ प्रतिपक्षी बहुमतको सरकार बनाउने, अब त्यो कुरा उनीहरूले भन्दै पनि आएछन्, त्यसको अभ्यास गरिरहेका छन्। भनेपछि अब यो काङ्ग्रेस यति किन छटपटायो काङ्ग्रेस, मलाई त्यो लाग्दैन कि चाहिँ एमाले र माओवादीले साम्यवाद ल्याउने भए नेपालमा रुन पनि पाइन्न यिनीहरूको सत्ता आएपछि भन्दाखेरि काङ्ग्रेसले अहिले मुलुकलाई रुवाइराखेको अब रुवाउन पाइन्न भन्ने अर्थ हो कि अरूलाई जनतालाई, त्यो गलत हो, त्यो कुरासित म सहमत छैन।
यो जुन गठबन्धन छ, जुन अधिनायकवादी सोचको विषयमा यहाँले भनिसक्नुभयो होइन, त्यस्तो देखिँदैन भनेर, यो गठबन्धनका पछाडि त्यही सत्ता स्वार्थ भन्दा ज्यादा अरू केही पनि होइन भनेर पनि टिप्पणी गरिरहेछन्। त्यति मात्रै होला कि साँच्चै जुन गठबन्धन बनेको छ?
पहिलो कुरा त जति बेला काङ्ग्रेस सत्तामा बहुमत आउँछ, होइन, काङ्ग्रेसको कहिले 2/3 कहिले बहुमत आउँछ, त्यति बेलै उनीहरूको चाहिँ अब खुबीले नपुगेर उनीहरूको ठिक चाहिँ एउटा मुलुक सञ्चालन गर्न नसकेर उनीहरूकै शासनकाल जति बेला बहुमत उनीहरूको हुन्छ, चाहे 15 सालमा भन्नुहोस्, चाहे तपाईँको चाहिँ 48 सालमा भन्नुहोस्, चाहे 56मा भन्नुहोस्, जतिचोटि काङ्ग्रेस चाहिँ बहुमतमा जान्छ त्यति बेला नै अधिनायकवाद चाहिँ कायम भएको छ। त्यस कारणले अधिनायकवाद चाहिँ कम्युनिजम आएपछि कम्युनिस्टहरूले अधिनायकवाद ल्याउँछन् भन्ने कुरा त्यो अरू चाहिँ एजेन्डा नभएर होला। त्यस कारणले अधिनायकवाद ल्याउन अब यो पुँजीपतिहरूकै अधिनायकवाद छ नि संसारमा। बहुसङ्ख्यक मजदुर किसानहरू दास भएर होइन अब पसिनो बगाएर चाहिँ नि हिँडिरहेका छन् भनेपछि त अहिले पनि संसारमा जहाँ तपाईँले अब संसदीय प्रणाली देख्नुहुन्छ त्यहाँ ठुला ठुला तपाईँको चाहिँ नि जमिनदारहरू, व्यापारीहरू, प्रपर्टी डिलरहरू, तस्करहरू होइन, अब उनीहरूको सम्पत्तिको व्यवस्थापन गर्ने काम न त्यहाँ चाहिँ संसदबाट बनेको सरकारले गर्ने गरेको छ। त्यस कारणले यो कुरा छ म सहमत छैन।
मैले यहाँलाई पछिल्लो प्रश्न चाहिँ के गरेँ भने, जुन वाम गठबन्धन बनेको छ, यो वाम गठबन्धनको भित्री उद्देश्य एउटै कम्युनिस्ट पार्टी बनाउने नै साँच्चै अरू स्वार्थ रहित त्यो एउटै कम्युनिस्ट पार्टी बनाउने नै उद्देश्य होला या अरू स्वार्थ भन्न खोजेको सत्ता स्वार्थ होला ज्यादा भनेर सोधेँ मैले।
स्वार्थ त सबभन्दा तत्काल होइन, सबभन्दा पहिलो कुरा त सत्ता स्वार्थै हो, यसमा अब लुकाउने कुरै छैन होइन। अब कसले चिनेको छैन नेपालमा एमालेलाई माओवादीलाई कसले चिने होइन। त्यस कारणले पहिलो स्वार्थ चाहिँ सत्ता स्वार्थ नै हो होइन। अब काङ्ग्रेस चिच्याएको पनि सत्ता स्वार्थमा घुनपुत्लो लाउने भयो भनेर हो। त्यस कारणले नेपालमा अब प्रायः जसो पार्टीहरू सत्ता र शक्ति प्रधान हो, अरू चाहिँ जनताका सुख सुविधा राष्ट्रको चाहिँ कुराहरू गौण हुन्। त्यस कारणले पहिलो कुरो त सत्ता स्वार्थै हो। अब भोलि गएर त्यो सत्तालाई पनि अलि टिकाउन, अलि चाहिँ नि अब लामो समयसम्म सञ्चालन गर्न अब पार्टी एकता पनि गरेका छन्, पार्टी एकताको कुरा नै आएछ। अब त्यो कुरा उनीहरूले पार्टी एकता गरेर देखाउँछन् कि देखाउन्नन् त्यो हामीले हेर्न बाँकी छ।
यो एउटै कम्युनिस्ट पार्टी बनाउने भन्ने उहाँहरूको जुन घोषणा भनौँ, उहाँहरूले जे भनिरहनु भएको छ, यसमा चाहिँ तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन?
होइन, अब होइन, एउटै कम्युनिस्ट पार्टी हुनु चाहिँ नराम्रो कुरा होइन, होइन।
तपाईँहरूसँग पनि के कुरा भइरहेछ?
तर कम्युनिस्टको नामबाट जसले चाहिँ प्रपर्टी डिलरको काम गरिरहेका छन्, साहु महाजनहरू, ठुला ठुला ठेकेदारहरू पनि कम्युनिस्ट भएका छन्। अब उनीहरूले चाहिँ कम्युनिस्ट सिद्धान्तलाई कार्यान्वयन गर्छन् होइन, अब मुलुकको चाहिँ अब राष्ट्र जनताको स्वार्थमा काम गर्न सक्छन् भनेर मैले भने पनि तपाईँ पत्याउनुहुन्न होइन?
यहाँ आफैलाई नै पत्यार छैन
होइन होइन, त्यो कुरा त अब भविष्यले देखाउने कुरा हो।
होइन। यति बेला चाहिँ तपाईँ त एउटा पाको नेता होइन, कम्युनिस्ट यो विचारधारामा लामो समयदेखि लाग्नुभएको, धेरैले विश्वास गरेको मान्छे पनि, प्रष्ट बोल्ने नेता पनि भन्छन्, त्यो भएर सोधेको यहाँलाई।
म होइन, हजुर, है होइन, अहिले चाहिँ अब उहाँहरूले अब पार्टी एउटै पार्टी हुनुपर्छ मुलुकमा भनेर जुन भन्नुभएको छ, सुन्नमा त असाध्यै चाहिँ अब राम्रो कुरा हो, कानले चाहिँ त्यो कर्णप्रिय नै कुरा हो। हुँदाखेरि चाहिँ राम्रो हुन्थ्यो, तर चाहिँ नि हामीले अहिले भर्खरै चाहिँ अब जुन खालका पार्टीका चरित्रहरू छन्, व्यवहारहरू छन्, नीतिहरू छन्, संस्कृतिहरू छन्, अब त्यो सबै देख्दाखेरि चाहिँ नि अब यो मुलुकमा तुरुन्तै कम्युनिस्ट पार्टी, त्यो पनि मार्क्सवादी लेनिनवादी, अब त्यस्तो पार्टी चाहिँ एउटै भइहाल्छ भन्ने त मलाई लाग्दैन।
उहाँहरूले जुन प्रयास गर्नुभएको छ नि, त्यो होस्टे मायाले हैँसे गर्ने कि नगर्ने,
होइन, त्यो प्रयासलाई त अब साँच्चै कम्युनिस्ट पार्टी बनाउनै खोजेको हो भने त किन त्यसको चाहिँ बाधक बन्नु, किन विरोध गर्नु?
के के गर्नुपर्छ त त्यसका लागि उहाँहरूले?
होइन, सबभन्दा पहिलो कुरा त एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी होइन, बहुसङ्ख्यक जनताको हितमा काम गर्ने कम्युनिस्ट पार्टी र त्यसमा काम गर्ने मान्छेहरूलाई हामीले हेर्ने हो। उनीहरूको चाहिँ अपरझट अहिले देखा परेको इतिहास त होइन, यो त लामो समयदेखि हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ, सुनिरहेका छौँ। त्यस कारणले अब कुराले बोट कहाँ दुध पर्दैन सम्धि भने त अब कुराले हुन्न। त्यस कारणले अब एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी मुलुकमा चाहिँ आमूल परिवर्तन गर्नको लागि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सिरोपर र जनतालाई सिरोपर गरेर काम गर्ने कम्युनिस्ट पार्टी नेपालको आवश्यकता हो। तर त्यसलाई चाहिँ अहिले उहाँहरूले चाहिँ पुरा गरिहाल्नु होला जस्तो मलाई लाग्दैन। अब भविष्यमा त्यो अब मेरो शुभकामना छ होइन, उहाँहरू एउटै कम्युनिस्ट पार्टी बनिदिएदेखि राम्रै हुन्थ्यो।
उहाँहरू मात्रै बनेर भएन, तपाईँहरू पनि रहनु पर्यो त्यसमा। यसका लागि चाहिँ उहाँहरूले एउटै कम्युनिस्ट पार्टी बन्नका लागि, किनकि कम्युनिस्टहरू त एकै ठाउँमा रहनु पर्यो नि, जसरी यहाँहरू छुट्टै हुनुहुन्छ, अरू थुप्रै कम्युनिस्ट पार्टीहरू जसरी छन्, यसका लागि चाहिँ
होइन, एउटै कम्युनिस्ट पार्टी हुन तपाईँ चाहिँ दर्शन, साङ्गठनिक पद्धति, आचरण, चरित्र, व्यवहार धेरै कुरासित चाहिँ नि जोडिन्छ। एउटा मुलुकमा चाहिँ आमूल परिवर्तन ल्याउनको लागि शोषित पीडित जनताको साँच्चै राज्य सत्ता स्थापना गर्नको लागि अब यो खेलचारी होइन। हामीले चाहिँ पार्टी एउटै कम्युनिस्ट पार्टी बनाउनको लागि प्रयत्न गरेर अब तितो अनुभव भोगेको हामीसँग पनि इतिहास छ। त्यो जसरी भन्न सजिलो छ नि, भइदिएमा त त्यसमा हाम्रो कुनै आपत्ति होइन। अब त्यो बनाउन पर्छ भन्नेमा त हाम्रो पनि अब सहयोग हुन्छ, समर्थन हुन्छ। तर भन्नलाई जति सजिलो छ गर्नलाई गाह्रै छ। तैपनि उहाँहरूले जो आँट गर्नुभएको छ त्यो चाहिँ हाम्रो समर्थन हुन्छ,
यहाँले अहिले एउटा कुरा भन्नुभयो नि, आचरण, चरित्र, व्यवहार होइन, त्यो एउटै हुनुपर्छ, एउटै बन्नका लागि।
सबै चाहिन्छ।
जो दुईवटा पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एमालेमा चाहिँ त्यो आचरण, चरित्र, व्यवहार होइन, यहाँले एउटै उस्तै पाउनु भएको छ, त्यस्तो देखिन्छ?
होइन, केही भिन्नता छ, मात्रात्मक भिन्नता, अलिकति भिन्नता छ होइन। एमाले अलि लामो समयदेखि नै संसदीय तपाईँ चाहिँ गतिविधिमा चाहिँ सामेल भएर अब संसदीय संसदलाई तपाईँ चाहिँ नि एउटा रणनीतिक रूपमै संसदीय बाटोबाटै अब समाजमा चाहिँ परिवर्तन ल्याउने कुरामा विश्वास गर्छ। हामीले चाहिँ संसदीय व्यवस्थालाई त्यसरी हामीले बुझ्दैनौँ, हामीले स्वीकार गर्दैनौँ। संसदीय व्यवस्था भनेको त स्वयं चाहिँ अल्पसङ्ख्यक शोषक वर्गहरूको तपाईँको चाहिँ नि एउटा त्यहाँ चाहिँ राज्य सञ्चालन गर्ने एउटा परिपाटी हो। त्यस कारणले संसदीय व्यवस्था माध्यमबाट आमूल परिवर्तन हुने, अनि शोषक वर्ग तपाईँको चाहिँ नि अब किनारा लाउने, शोषित वर्गको चाहिँ सबै हित चाहिँ पुरा हुने संसदीय प्रणालीबाट त्यो त हुनै सक्दैन। त्यो त जसले जे गफ गरे पनि होइन। त्यस कारणले अब संसदीय व्यवस्था त बढीमा मैले कतिचोटि भने अल्पसङ्ख्यक शोषक वर्गको लागि, विशेष गरेर टाठा बाठाको लागि तपाईँको चाहिँ त्यो हो। एकतन्त्रीय तपाईँको चाहिँ नि पारिवारिक शासनको तुलनामा, राणा शासनको तुलनामा, पञ्चायती शासनको तुलनामा, राजतन्त्रको तुलनामा यो प्रगतिशील हो। फेरि संसदीय व्यवस्थालाई त्यसरी जाँचेर हेर्नुपर्छ केही हदसम्म, नत्र यही संसदीय व्यवस्थाले नै आमूल शोषित पीडित जनताको चाहिँ जीवनमा परिवर्तन आउँछ भन्ने कुरा सिद्धान्त त हामीले स्वीकार गर्दैनौँ।
यहाँले जुन वाम गठबन्धन बन्यो नि, यति छिटै हुन त उहाँहरूले भन्नुभएको छ यो छिटो होइन, हामीले निकै पहिलादेखि तयारी गरेका थियौँ भनेर भन्नुभएको छ होइन, तर यहाँले होला यति छिटै भनेर सोच्नु भएको थियो कि के थियो?
होइन, केही काम त उहाँहरूले चाहिँ नि अब छलफलहरू, बहसहरू यताउति कहिले कुनै बेला चाहिँ हामीलाई पनि सामेल गरेर त्यो केही उता एमालेका केही बुद्धिजीवी साथीहरू, माओवादीका पनि केही बुद्धिजीवी साथीहरूको उहाँहरूको चाहिँ अन्तर्क्रियाहरू, त्यो छलफलहरू, बहसहरू त चलेको थियो। तर यसो गर्दा गर्दै स्याठे चुनाव आयो होइन, चुनाव आयो। अब चुनाव आएपछि तपाईँको चाहिँ नि अब स्वयं एमालेलाई त के माओवादीलाई तपाईँको चाहिँ नि अब अरू कसैले उपयोग गर्यो होइन। अब यसले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले पनि एमाले माओवादीलाई एक ठाउँ जुटाइदियो कि। विशेष गरी तपाईँको चाहिँ भन्नु न, अब संविधान जारी गर्ने बेलामा माओवादी र चाहिँ एमालेका नेताहरू यी दुइटै नकसिएको भए संविधान जारी गर्न दिने थिएनन्, काङ्ग्रेसले महा सक्ने थिएन। हेर्नुहोस्, संविधान जारी गर्ने बेला त्यसपछिका दिनहरूमा यिनीहरूमा तपाईँको चाहिँ फाटो आयो, फाटो आयो। फाटो आएपछि अब फाटेपछिको अनुभव फेरि दुई थरीलाई थाहा भयो, अनुभव भयो। अनुभव भएपछि चुनाव आयो। अब त्यो चुनावले गर्दाखेरि परिस्थितिले फेरि चाहिँ एक ठाउँ ल्यायो।
यो चाहिँ आवश्यकताको गठबन्धन थियो होला कि यो बाध्यताको गठबन्धन होला?
होइन, विचार मिल्ने, व्यवहार मिल्ने, भान्साकुन्सा मिल्ने, आचरण मिल्ने, चरित्र मिल्नेहरू बेग्लै बेग्लै बस्नु चाहिँ बेठिकै हो नि। एकै ठाउँ हुँदा राम्रो हुन्छ नि, राम्रो हो।
राम्रो त राम्रो, तर कहीँ कसैले भनिदिइसकेपछि मात्रै यो ज्ञान भनौँ न, आत्मबोध उहाँहरूमा उत्पन्न भयो होला, या आफसे आफै यो आवश्यकता, राष्ट्रको आवश्यकता भनेर त्यो महसुस गर्नुभयो होला?
होइन, व्यवहारले पनि देखायो नि, होइन, व्यवहारले पनि के देखायो भने राजनीतिक पार्टीहरू यहाँ चाहिँ छुट्टा छुट्टै बसेपछि मात्रै यहाँ चाहिँ अरू खेल्न पाउँछन् होइन। त्यस कारणले डिभाइड एन्ड रुल भन्ने जुन तपाईँको चाहिँ थ्योरी छ ब्रिटिसरहरूको, अब त्यो त नेपालमा लागू छ। अब माओवादी र चाहिँ एमाले भएर सरकार बनाउँछन्। अब त्यहाँ एउटा पक्षलाई तुरुन्त त्यहाँबाट निकालेर अब फेरि अर्को क्याम्पमा चाहिँ लैजान्छन् भन्दाखेरि चाहिँ अब त्यस्तो गर्दाखेरिको अनुभव भयो होला नि, त्यसबाट घाटा परेको अनुभव, यो अनुभवबाटै अब सिकेका छन् यिनीहरूले भन्ने लाग्छ मलाई।
तपाईँलाई यस्तो लाग्दैन जस्तो यहाँ जति पनि चाहे सरकार निर्माणका लागि बनेका समीकरणहरू हुन्, चाहे यो खालका गठबन्धनहरू हुन्, भनिन्छ जस्तो बाहिरबाट कसैले बनाइदिनुपर्छ अरे यहाँ होइन, यहाँले पनि केही सरकार निर्माणका क्रममा त्यस्ता खालका गठबन्धनहरू बन्दाखेरि बाहिरबाट हो भन्ने कुनै बेला त्यो खालको अभिव्यक्ति पनि दिनुभएको थियो। जस्तो अहिले चाहिँ बाहिरबाट हो कि होइन होला, के होला यो चाहिँ?
अब बाहिरबाट भए अहिले चाहिँ सबैलाई भन्न मुखा झुन्डिएको तपाईँको चाहिँ अब यो समीकरण चाहिँ नि उत्तरबाट गराइदियो भन्ने कुरा छ। उत्तरले त्यति चाहिँ उत्ताउलै गर्दैन, जति दक्षिण तपाईँ चाहिँ खुलेआम यहाँ पर्छ नि, देखा पर्छ नि संविधान जारी गर्ने बेलामा होइन, दक्षिणतिरको चाहिँ नाङ्गो रूप देखियो होइन, विभिन्न समयमा यहाँ तपाईँ चाहिँ
यहाँले भने जस्तै उत्तरले जुन दक्षिणबाट यहाँ जुन खालको चलखेल भएको देखिरह्यो त्यसले गर्दाखेरि पनि दक्षिण धेरै सलबलाइरह्यो, अब चाहिँ हामी पनि चुप लाग्नु हुँदैन भनेर उत्तरले गरेको पनि हुन सक्ला कि नसक्ला?
होइन, यहीँकै पार्टीहरूको तपाईँ चाहिँ अब प्रवृत्ति त्यो नभइकन त चाहे उत्तर होस् चाहे दक्षिण होस् होइन, यहीँकै पार्टीहरू यहीँकै मान्छेहरूको तपाईँ चाहिँ त्यो प्रवृत्ति नभइकन त कसैले भनेर हुन्न। त्यस कारणले उत्तरले यति चाहिँ काँचो काम अब गर्दाखेरि उसले यति चाहिँ यस्तो गरे होला जस्तो मलाई लाग्दैन।
तपाईँ यति बेला मनकै कुरा बोलिरहनु भएको छ कि यहाँले पनि त्यो वाम गठबन्धनसँग तालमेल गरेका कारण अलिक केही कुरा भित्र भनौँ कि नभनौँ, भनौँ कि नभनौँ गरेर बोलिरहनु भएको छ?
यसो त्यो तालमेलले मलाई छोएकै छैन। मैले चाहिँ नि देखेको कुरा गर्न को रिसाउला को खुसी होला के त्यसरी चाहिँ नि भित्र बाहिर भएर मैले कुरा गर्नै जान्दिनँ, मेरो स्वभावैले दिन्न।
तर तालमेल भएका कारणले पनि अलिकति कहीँ कतै न असर गरी पो हाल्छ कि भन्ने पनि लाग्छ नि त।
होइन, तालमेल गरेर तपाईँ चाहिँ हामीले देशव्यापी रूपमा पनि तालमेल गरेका छैनौँ। तालमेल गरे पनि तालमेल गरिसकेपछि तालमेल भएकाहरूको बारेमा चाहिँ बोल्नै हुन्न भन्ने त्यस्तो कहाँ हुन्छ र? देखेको कुरा आफूलाई लागेको कुरा त भन्ने हो नि,
उहाँहरूले त जुन गठबन्धन बनाउनु भएको छ एकले अर्काको आलोचना नगर्ने भनेर भन्नुभएको छ, अनि तालमेल गर्दाखेरि पनि यहाँहरूबिच त्यस्तो केही भएको छ कि भनेर सोधेको।
होइन? तालमेल गर्ने त आफ्ना असहमतिको कुरा राख्ने हो, मिल्ने कुरा मिलेर जाने हो नि। यो पार्टी एकताको पक्ष एउटा हो, चुनावी तालमेलको कुरा, कार्यगत एकताको कुरा त बेग्लै हो नि।
भनेपछि यहाँलाई जुन गठबन्धन बन्यो त्यो बाहिरबाट बनाइएको गठबन्धन होइन, बाहिरबाट कहीँ कतैको आशीर्वाद पनि प्राप्त भएन, या अरू जेसुकै शब्द भनौँ, यो यहीँबाटै बनेको हो भन्ने यहाँको भित्री बुझाइ त्यही नै हो।
खै अहिले अब चाहिँ बाहिरबाट, अब बाहिर हल्ला त बजारमा त धेरै आइराखेका छन् होइन। अब यहाँका मान्छे तपाईँ चाहिँ तयार नभइकन अब बाहिरकाले भनेर हुने कुरा होइन। कुनै कुराको विकास र विनाश हुनलाई तपाईँलाई त मैले बुढो बनाइदिन सक्दिनँ, तपाईँमै त्यस किसिमको तत्त्व हुनु पर्यो बुढो हुने। ठिक त्यस्तै मलाई तपाईँ तन्नेरी बनाउन तपाईँले सक्नुहुन्न चाहेर पनि भर्खरै। त्यस कारणले अब त्यो बाहेकको चाहना होला मुख्य कुरा। अब मुख्य कुरा जे हुन्छ यहीँ भित्रकाले अब त्यो बाहिरको चाहना पुरा गर्ने भएको हुनाले हुन्छ। त्यस कारणले प्रधान पक्ष त यहीँ भित्रैकाको चाहिँ कुरा हो, बाहिरकाको भन्दा।
अब अर्को कुरा, जुन सङ्घीयता ठिक छैन भनेर यहाँ भनिरहनु भएको छैन, यहाँको पार्टी त एजेन्डाका साथ अघि बढिरहेछ, सङ्घीयतामा त मुलुक गइ नै सक्यो, अब के हो यहाँहरूको त्यो छोडिदिनुहुन्छ कि त्यसैमा अगाडि जानुहुन्छ कि अब के गर्नुहुन्छ?
यसो तपाईँ होइन, हामीले त अब सङ्घीयता त सुरुवात न हो यो। अब अहिलेसम्म तपाईँ चाहिँ भौतिक संरचना कति बनेका छन्, अब आर्थिक रूपले कति थेग्न सक्छ। 601जना धेरै भयो भनेर यत्रो देशभरि चिच्याइराखेकोमा 885जना त माननीय मात्रै हुन्छन्। अब एउटा सरकार चलाउन नसकेर, एउटा चाहिँ केन्द्रीय संसद बनाउन नसकेर अब तपाईँले बानेश्वरमा भाडा चाहिँ लिनुभएको छ केन्द्रीय संसद। अब त्यो प्रदेशका चाहिँ माननीयहरूलाई कुन वडा लगेर राख्ने हो चुनिएर आएपछि, अब मङ्सिरपछि अब कहाँ कहाँ लगेर उहाँहरूलाई राख्ने हो होइन? अब गाउँपालिका नगरपालिकाको त्यही हालत छ। त्यसो हुनाले यहाँ अब सबैले भन्ने के हो, सङ्घीयमा त गइ नै हाल्यो, गइसक्यो। पञ्चायतमा नि गएको थियो नि, जान त गएको थियो नि। त्यस कारणले यो मुलुकले सङ्घीयता थेग्न सक्दैन, धेरै गाह्रो पर्छ। अब अनुभव चाहिँ गर्ने भयो नेपाली जनताले, यसले ल्याउने परिणाम आउन चाहिँ बाँकी छ, बल्ल सुरुवात छ। ल भन्नु, भौतिक संरचना खै
तपाईँलाई यो सफल हुन्छ भन्ने लाग्दैन?
हुँदैन, यो त हुँदैन नि। तपाईँ चाहिँ नि स्थानीय निकायको चुनाव चाहिँ भयो, स्थानीय निकायको चुनाव भएर तल जुन अधिकार गएको छ यो आवश्यक छ, जायजै छ। हेर्नुहोस्, अब बिचमा जुन तपाईँ चाहिँ प्रदेश बनाएर र त्यो प्रदेश सरकार र प्रदेश संसद बनाउने यो जुन कुरा भएको छ, यो मुलुक चाहिँ क्याटोलिनिया हुन्छ भन्ने कुरा मलाई तपाईँ चाहिँ झन् झन् डर लाग्यो, डर बढेर गइरहेको छ।
यो
अब यत्रो चाहिँ 16 खरब रुपियाँ लाग्छ सङ्घीयतालाई व्यवस्थापन गर्न भनिरहेछन्। ल भन्नु, 16 खरब, ल भन्नु, त्यो कहाँबाट ल्याउने अरे भने दात्री राष्ट्रले दिन्छन्। दात्री राष्ट्रले तपाईँ चाहिँ जब यहाँ लगानी गर्छन् अनि त्यो सङ्घ, त्यो प्रदेश, त्यो तपाईँको मातहत हुन्छ।
नेपालीहरूको मातहत हुन्छ, जसले चाहिँ लगानी गर्छ पैसा। त्यस कारणले मैले बारम्बार भन्दैछु कि मेरो भनाइ झुटो ठहरोस्, नेपालीहरूको समृद्धिको लागि, नेपालको विकासको लागि, नेपालको तपाईँ नेपाली जनताको बिच एकताको लागि, नेपालको चाहिँ जातीय सद्भाव, भौगोलिक अखण्डता, क्षेत्रीय अखण्डतालाई सुरक्षित गर्नु त यो भारी बोकाएकै होइन। आउन बाँकी छ त्यो दिन हेर्नु हेर्नु
जुन यो प्रदेश सभा प्रदेश संसद आवश्यक नै होइन होइन यहाँहरू भनिरहनु भएको छ।
होइन होइन, त्यो
मैले यहाँलाई सोधिहालेँ, यो प्रदेश सभाको निर्वाचनमा यहाँहरूले चाहिँ उम्मेदवारी दिनुभयो कि दिनु भएन प्रदेश सभामा चाहिँ?
होइन, त्यो त दिन्छौँ नि हामीले सुन्नु, हामीले
अनि जस्तो तपाईँहरू उम्मेदवारी दिन्छौँ भन्नुहुन्छ होइन, प्रदेश सभा प्रदेश संसद यो आवश्यक नै छैन पनि भन्ने, अनि प्रदेश सभाका लागि उम्मेदवारी पनि दिने, अलिकति दोहोरो चरित्र भयो कि भएन तपाईँहरूको?
हो होइन दिन्छ, पटक्कै भएन।
किन?
सङ्घीयतासँग विमति राखियो, तर त्यही सङ्घको चाहिँ संविधानमा चाहिँ छलफल गरियो। त्यो संविधानभित्र चाहिँ सङ्घीयता मात्रै त छैन। हामीले राष्ट्रिय जनमोर्चाले पेश गरेको चाहिँ म पहिलेको संविधान सभाको सुझावमा के छ भन्नुहुन्छ भने 7वटा प्रदेश चाहिन्छ भनेको छौँ हामीले। 7वटा प्रदेश चाहिन्छ, त्यो प्रदेश संसद होइन, संसद त्यो चाहिँ प्रदेश सरकार होइन, मुख्यमन्त्री होइन, त्यो तपाईँ चाहिँ एकात्मक प्रणाली अन्तर्गतको प्रदेश हो। एउटा सरकार चलाउन नसक्ने तपाईँले चाहिँ 8वटा 10वटा सरकार चलाउनुहुन्छ, सक्नुहुन्छ?
अनि जुन निर्वाचन हुँदैछ नि प्रदेश सभाको, यसले प्रदेश सरकारहरू नै निर्माण गर्दैछ होइन, मुख्यमन्त्रीहरू चयन गर्दैछ भने त्यही प्रदेश सभामा चाहिँ तपाईँहरू सदस्यका लागि किन उम्मेदवारी दिनुभयो?
हो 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 हो
मैले त्यही भएर चाहिँ तपाईँ ठिक छैन प्रदेश सभा पनि भनिरहनु भएको छ, तर त्यही प्रदेश सभा सदस्यका लागि तपाईँहरूले उम्मेदवारी दिनुहुन्छ।
होइन, हो होइन। यसो भयो नि, पञ्चायती व्यवस्था ठिक छैन भन्यौँ हामीले, तर त्यही पञ्चायती व्यवस्थाका ऐन कानुन नियम बसेर लड्यौँ त हामी त, हो कि होइन भन्नुहोस् त? पञ्चायती व्यवस्था ठिक छैन भन्ने, त्यही पञ्चायती व्यवस्थाको ऐन कानुन अनुसार जग्गा पास गर्ने, हो कि होइन? अनि ब्याङ्किङ कारोबार पनि गर्ने, तर पञ्चायती व्यवस्था ठिक छैन भन्ने। त्यस कारणले हामीले प्रदेशमा उम्मेदवारी दिएर, केन्द्रमा उम्मेदवारी दिएर हामीले चाहिँ सङ्घीयता स्वीकार गरेको कदापि ठहर्दैन। हामीले अहिले पनि चुनावी तपाईँ चाहिँ दौरानमा सङ्घीयता हुन्न भनेका छौँ।
होइन, यो त कस्तो भयो भने ठिक छ, तपाईँहरूले केन्द्रका लागि उम्मेदवारी दिनु होइन, यहाँ त्यो जायज होला, जुन स्थानीय तहका लागि उम्मेदवारी दिनु त्यो जायज होला।
हो हो
यहाँ आफै भनिरहनु भएको छ कि यो प्रदेश सभा होइन, जुन मुख्यमन्त्री बनाउने, यो प्रदेश सरकारहरू बनाउने जे छ यो चाहिँ देशका लागि विष हो भनेर यहाँ भनिरहनु भएको छ। तर त्यही विष यहाँ आफैले पिउने त्यो अब दुस्साहस भनौँ या साहस भनौँ के भनौँ त्यो गरिरहनु भएको छ कि।
होइन होइन, सुन्नु न, होइन होइन, पार्लियामेन्ट्री सिस्टमलाई नै हामीले स्वीकार गरेका छैनौँ, तर हामी पार्लियामेन्टमा छौँ नि त। त्यहीँ बसेर यो चाहिँ नि खसीको टाउको देखाएर कुकुरको मासु चाहिँ बेच्ने ठाउँ हो भनेको हामी त्यहीँ बसेका छौँ, त्यहीँ बसेर सङ्घर्ष गरिरहेका छौँ। त्यस कारणले प्रदेश सभामा भाग लिनुको मतलब सङ्घीय प्रणालीलाई तपाईँले स्वीकार गर्नुभयो भन्ने कुरा गलत हो। हामीले चाहिँ प्रदेशमा भाग लिन्छौँ, केन्द्रमा लिन्छौँ, स्थानीय निकायमा नै ल्याउँ, कहीँ हामी जितेका छौँ,
भनेपछि ठिक छैन पनि भन्नुहुन्छ र त्यसैमा लागि पनि रहनुहुन्छ होइन, बसेर
ठिक छैन, त्यसैमा बसेरै ठिक छैन भनेका छौँ हामीले
बस्ने ठिक छैन पनि भन्ने।
भन्ने। तर हामीले कतिलाई त के भएको छ भने यो सङ्घीयता घाँडो भएको छ, हुन्न भन्ने खुबी छैन। अब जसले बोकाइदिएको अब उसका अगाडि यो हुन्न सकिन्न भन्ने खुबी छैन। हाम्रो त इमान्दारिता हो नि। हामीले तपाईँ चाहिँ नि अब प्रदेशमा बसेर म बसेर तपाईँ चाहिँ नि हामीले चाहिँ अब यो सङ्घीयतासित हामीले आत्मसमर्पण गरे त होइन नि। हाम्रो त असहमति छ। अमेरिकामा जर्मनीमा सफल भयो सङ्घीयता भनेर यहाँ नेपालमा सफल हुन्छ? नेपालले त्यस्तो योग्यता राख्छ? ल भन्नुहोस्। एउटा चाहिँ 15 सालदेखि संसदीय व्यवस्था छ यहाँ, एउटा केन्द्रीय संसद बनाउन नसक्ने मुलुकले अब तपाईँले चाहिँ यहाँ चाहिँ अब यिनी चाहिँ अब यति धेरै चाहिँ अब यो प्रदेश अनि केन्द्र यी सबै तपाईँले चलाएर खान दिन सक्नुहुन्छ? त्यही बोकेर हिँड्नेका मना पनि जौतिले पाकिराखेको छ, समस्या भएको छ। त्यस कारणले जनताले अनुभव गर्लान् होइन। अनि पहिले सुरुमा त निर्दलीय व्यवस्था होइन, हामीलाई त्यही प्रश्न गर्थे। हामी मास्टर थियौँ पञ्चायत व्यवस्था अन्तर्गत, म आफै हाई स्कुल हेडमास्टर थिएँ, तर हामी विरोध गर्थ्यौँ। त्यति बेला शासकहरूले भन्थे यही पञ्चायती व्यवस्थामा तिमीहरू बसेर जागिर खाने अनि यही पञ्चायती व्यवस्था चाहिँ फाल्नुपर्छ भन्ने यो कहाँको चाहिँ सिद्धान्त हो यो भन्थे। यो चाहिँ यो पञ्चायती व्यवस्थाका विरोध गर्नको लागि मास्टर भएको तिमीलाई थाहै रहन्छ भनेर हामी जवाब दिन्थ्यौँ। त ठिक अहिले त्यही कुरा हो। यहाँ सङ्घीय प्रणाली छ, प्रदेश छ, ऊ छ। अब हामी त्यसमा चाहिँ अलग भएर चाहिँ जनताबाट अलग हुन चाहन्नौँ, तर त्यहाँ बसेर चाहिँ हामीले चाहिँ भनिरहेका छौँ, संसदमा चाहिँ पनि हामीले भनिरहेका छौँ सङ्घीयता हुन्न है यो मुलुकमा। हाम्रो भनाइलाई चाहिँ जनताले बुझ्नको लागि केही समय लाग्छ। देश रह्यो भने यही सङ्घीयताकै आवरणमा मुलुक चाहिँ टुक्रा टुक्रा हुन्छ भन्ने ठुलो एउटा चिन्ता छ। सङ्घीयता बोकेलाई पनि ढुक्क छैनन् बोक्नेहरू पनि। खर्चैले क्यारे धान्नुहुन्छ तपाईँ? अहिले नै भन्नु न, पूर्वाधार कहाँ छ अहिले? कति महिना भयो स्थानीय निकायको चुनाव भएको? अब प्रदेशको चुनाव हुन्छ। अहिले मैले भने मान्यज्यूहरूलाई कहाँ लगेर राख्ने हो? मङ्सिर 22 गते, 11 गते, मङ्सिर 11 गते कहाँ लगेर राख्ने त्यो चुनिएर आएकोलाई भन्नुहोस् त? वडारा कर्मचारी फर्केर गएको छैन स्थानीय निकायमा लगेर त्यहाँ। अनि त्यहाँ चाहिँ स्थानीय निकायको चाहिँ चुनाव भइसक्यो, त्यहाँ चाहिँ जनताले सेवा सुविधा पाउनु पर्दैन, कर्मचारी त्यहाँ पठाउनु पर्दैन, जानु पर्दैन। त्यो देख्दा देख्दै जान्दा जान्दै पनि अब तपाईँहरूले अब किन किन यो प्रश्न गर्नुभएको, तपाईँहरूले देखिरहनु भएको छ नि। कति महिना भयो भन्नुहोस् त स्थानीय निकायको चुनाव भएको? त्यो भौतिक संरचना खै, मेन पावर खै त्यहाँ गएको, त्यहाँ सञ्चालन गर्नु पर्दैन? जनतालाई के भन्ने थियो? 20 वर्षसम्म चुनाव भएन, भइसकेपछि त्यहाँ त म चाहिँ चाहिन्न।
अब यो सङ्घीयताबाट मुलुक फेरि कहिले फर्किएला त? सङ्घीयता
मुलुक रह्यो भने नेपाली जनताले यसलाई इन्कार गर्छन् ढिलो चाँडो।
तपाईँलाई मुलुक नै नरहला भन्ने चिन्ता छ?
मलाई खतरा त यो सङ्घीयताबाट सबभन्दा मलाई खतरा ल भन्नु न, चैता हुने चुनाव असौदा जान्छ। अब त्यो 2 नम्बर प्रदेशमा भन्नु न, अहिले चाहिँ बिहारको गाडी कति कुने त्यहाँ, दुईतिर नागरिकता भएकाले कतिले भोट खसाले डाले त्यहाँ, तपाईँले त देख्नु भएको छ नि तपाईँले।
तपाईँलाई यो सङ्घीयताले मुलुक नै रहँदैन भन्ने कुरा जसरी भित्रैदेखि लागिरहेछ, यही कुरा तपाईँले विभिन्न ठाउँमा हैन भनिरहनु भएको छ, बोलिरहनु भएको छ, अरू दलका नेताहरूसँग पनि बारम्बार भनिरहनु भएको छ, तैपनि अरू दलका नेताहरूले किन यहाँले भनेको कुरालाई त्यो स्वीकार गरेनन् एउटा कुरो, अनि अर्को कुरो तपाईँको कुरालाई जनताले पनि किन पत्याएनन्? किनकि जुन स्थानीय तहको निर्वाचनमा हेरौँ या
होइन, जनताले त सुरुमा राणा शासनको विरोध गर्नेहरूलाई पनि पत्याउँदैन थिए, बुझ्नु भएन? जनताले पत्याउने दिन त जनताले उसले आफूले अनुभव गरेपछि पत्याउँछ बल्ल। हामीले पञ्चायत व्यवस्था विरोध गर्दाखेरि मेरै बाबुआमाले सासू ससुराले चाहिँ नि बोल्न दिँदैन थिए, पहरोलाई कुइनाले हानेर हुन्छ, राजतन्त्र पल्टन्छ भन्थे। त्यस कारणले जनताले there and then बुझ्ने भएको भए त मुलुक अर्कै हुन्थ्यो नि त। म चाहिँ
हुन्छ, यहाँलाई धन्यवाद समय र विचारका लागि।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।